रवि लामिछाने रबाट नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरे हुन्छ। बालवाला गृहमन्त्रीहरूले हत्कडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। प्रहरी, सशस्त्र प्रहरी हुनुहुन्छ, हामीले उहाँहरूलाई सार्वजनिक रूपमा भनेका छौँ गृहमन्त्रीलाई सलाम नहान्नु भनेका छौँ, यिनलाई बहिष्कार गरौँ, आँखा जुदाउनु, हामी यिनलाई मान्दैनौँ भनेर सामाजिक बहिष्कारको तयारीमा छौँ हामीले। उनले अपराध गरेका छैनन्, यसमा मैले बोलेका कुरा गलत छन् भने म हत्कडी लाउन तयार छु, म सत्य छु भने रमेश लेखक हत्कडी लाउन तयार हुनुपर्छ। धन्यवाद। हामीलाई थुन्न सक्ने यिनको दम छैन, आँट छैन, क्षमता छैन। गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गर्यौँ। सरकारी वकिल मार्फत रमेश लेखकले गरेको अपराधको विरुद्धमा हामीले जाहेरीहरू दिएका छौँ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
हामी विधि मान्छौँ, विधान मान्छौँ, संविधान मान्छौँ, कानुन मान्छौँ, राज्यका नीति नियमहरू मान्छौँ, राज्यका सिद्धान्तहरू मान्छौँ, यहाँका संरचनाहरू मान्छौँ। त्यसैले हामीले प्रहरीमा गयौँ, प्रशासनमा गयौँ, अदालतहरूमा अब जाँदै प्रक्रियामा छौँ। सरकारी वकिल मार्फत रमेश लेखकले गरेको अपराधको विरुद्धमा हामीले जाहेरीहरू दिएका छौँ र आज सम्मानित यो राष्ट्रिय मानवाधिकार आयोगमा आएर हामीले दलित समुदायको मानवाधिकार रक्षाको सन्दर्भमा आयोगले गम्भीरतापूर्वक यो मुद्दालाई लियोस् भन्ने हामीले चाहिँ पत्र दिएका छौँ। तपाईँहरूले सुन्नु पनि भएको छ। मानवाधिकार आयोगले यो घटनामा गहिरो अध्ययन गर्छु भनेको छ, अनुसन्धान गर्छु भनेको छ, गम्भीरतापूर्वक लिन्छु भनेको छ। त्यसैले गृहमन्त्रीले नेतृत्व गरेको त्यो मातहतका निकाय बाहेक न्याय निरूपणको सन्दर्भमा काम गर्ने राज्यका धेरै अङ्गहरू छन् भन्ने कुरा चाहिँ हामीले सबैले बुझेका पनि छौँ र आगामी दिनमा हामीले यो सबै प्रक्रियाहरूलाई पुरा गरेर, किन हामी कानुन मान्दैन, विधि मान्दैन, विधान मान्दैन, दलितहरूले सिस्टम बुझेका छैनन् भन्ने जे यिनलाई परेको छ त्यो सबै सिस्टम हामीले पुरा गरेर दोस्रो चरण चाहिँ हामीले थाल्छौँ। हामी यो पहिलो चरणमा कानुनी प्रक्रियाबाट चाहिँ हामी जाने तयारी गरेका छौँ र सम्भवतः भोलि हामी सर्वोच्च अदालतमा गएर गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गरिरहेका छौँ।
जस्तो मानव अधिकारकै विषयमा कुरा गर्ने हो भने नेपालको मानव अधिकार आयोगले चाहे जनआन्दोलनको कुरा होस्, चाहे त्यसपछिको जनयुद्धको कुरा होस् र पछि आन्दोलनमा जो मानव अधिकार हनन भयो त्यो विषयमा राम्रोसँग भूमिका खेलेको देखिन्छ। र अहिलेको जमानामा एउटा जातीय विभेदकै आधारमा जातीय हिसाबले तपाईँको मानव अधिकार हनन हुनु भनेको यो त एकदम ठुलो अपराध हो होइन। यो विषयलाई कसरी लिएको छ मानव अधिकारले? तपाईँले आफैले छलफल गर्दाखेरि मानव अधिकारले पहल गर्ला यो विषयमा राम्रोसँग?
होइन, यो यसभन्दा पूर्व पनि आएका समाचारहरूमा, यसभन्दा पूर्वका तथ्यहरूमा पनि हामीले हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको हामीले महसुस गरेका छौँ। राज्यमा राष्ट्रिय मानवाधिकार आयोगले यसको गहिरो अध्ययन पनि गरिरहेको छ र यहाँ अहिले तपाईँले सुनि पनि हाल्नुभयो, यसमा संलग्न भएका जो चाहिँ नेहा रौनियारहरूलाई छोप्न भनेर दिल्ली मुम्बईसम्म पुगेका प्रहरी अधिकृतहरूलाई ल्याएर पनि यो अनुसन्धान गरिरहेको छ, उनको बयानहरू पनि लगिसकेको छ र त्यसमा अस्ति आएको समाचारहरू र सार्वजनिक सञ्जालहरूमा पनि आइसकेका कुराहरू प्रहरीले त्यो स्वीकारेको छ। प्रहरीले हामीले यति गते यसरी गएको र त्यो गृहमन्त्रीको आदेशमा हामी गएको हो भन्ने कुरा प्रहरीले पनि बकाइदापूर्वक चाहिँ स्वीकारेको घटना छ। यसमा मैले फेरि पनि भने यो घटना ढाकछोप गरेर यो टेपले टाँसेर टाँसिनेवाला छैन, यो घटना चाहिँ लुकाएर लुक्दैन।
भनेपछि मानव अधिकार मान्ने मानव अधिकार आयोगका प्रमुखज्यूले तपाईँलाई के ठोस रूपमा के भन्नुभयो?
अब
रमेश जो सम्मानित हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखक, उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि गर्नुभयो कि के हो खास?
होइन, यस्तो होइन, यो कुरामा पनि हामीले अब तपाईँहरूले पनि यहाँ खिची पनि रहनु भएको छ, तपाईँहरूसँग पनि त्यो फुटेजहरू छ। उहाँले भनेको कुरा, उहाँको भाव हामीले बुझेको भाव चाहिँ के हो भने गृहमन्त्री रमेश लेखकलाई पनि मानवाधिकार आयोगले बोलाएर सोध्न सक्ने त्यो संवैधानिक कानुनी व्यवस्था छ। त्यो मानवाधिकार उल्लङ्घनको घटनामा वा जातीय हिंसा, जो मान्छेलाई मान्छे भएर बाँच्न, मान्छेको अधिकार हनन गर्ने जो कोहीलाई पनि यो आयोगको चाहिँ यो टेबलमा ल्याएर चाहिँ सोध्ने चाहिँ एउटा त्यो मानवाधिकार आयोगसँग त्यो छ। त्यसैले अब तपाईँ त्यो अधिकार छ मानवाधिकार आयोगसँग। त्यसैले म तपाईँहरूलाई छोटकरीमा अब के जानकारी गराउँ भन्दाखेरि हामी अहिलेसम्मलाई यो मुद्दाको प्रक्रियाहरू पुर्याइरहेका छौँ। हामीले यो राज्यको सिस्टमहरूलाई पहिलो चरणमा चाहिँ हामी घचघचाइरहेका छौँ, झकझगाइरहेका छौँ। अब यसलाई यो प्रक्रिया एउटा चरण पुरा गरिसकेपछि दोस्रो चरणको आन्दोलनहरू चाहिँ अब अलिकति फरक, मजबुत र बलियो हुँदै जान्छ यसमा। त्यसैले म तपाईँहरू सबैजनालाई के अपिल गरौँ, सबैजना साथीहरूलाई पनि के भनौँ भने अहिले हामी एउटा यो प्रक्रियाहरू पुरा गर्दैछौँ। भोलि हामी सर्वोच्च जाने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा हामी लाखौँ दलितहरूको नागरिकता सङ्कलन गरेर अहिलेको गृहमन्त्री प्रमुख भएको प्रशासनको नागरिकता त्याग गर्ने तयारी गरिरहेका छौँ। लाखौँ नागरिकताहरू हामी चाहिँ गृह मन्त्रालयले होइन, हामी यिनलाई मान्दैनौँ भनेर सामाजिक बहिष्कारको तयारीमा छौँ।
त्यसले के सन्देश दिन्छ, त्यसले दिन खोजेको सन्देश?
हामीले जति प्रहरी सशस्त्रभित्र जति दलित समुदायबाट जति त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी हुनुहुन्छ, हामीले उहाँहरूलाई सार्वजनिक रूपमा भनेका छौँ, गृहमन्त्रीलाई सलाम नहान्नु भनेका छौँ। यिनलाई बहिष्कार गरौँ, आँखा जुदाउनु। हामीले सामाजिक रूपमा चाहिँ यस्ता खालका अपराधमा संलग्न भएका मान्छेलाई सामाजिक रूपमा बहिष्कार गर्दै जानुपर्छ।
यदि
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
जस्तो यो अहिलेको अपराध भनेको यो त एकदम महा सामाजिक अपराधमा पनि एकदम ठुलो अपराध हो। तपाईँले देशभित्र यो विषयमा समाधान भएन, राज्यले सत्ताले यो तपाईँका मुद्दाहरूमा सुनवाई गरेन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय जगतलाई पुकार्ने के छ त्यो सम्भावना?
होइन, मैले फेरि पनि भने यो मुद्दालाई वारपार गराउने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि टेक्नुपर्छ भने हामी त्यो तयारी पनि गरिरहेका छौँ, त्यो बाटो पनि हामीले पहिलाइरहेका छौँ, खोजिरहेका छौँ। र मैले फेरि पनि तपाईँहरूलाई भन्नै पर्ने कुरा के हो भने यो त्यति ठुलो हुनुपर्ने विषय होइन कि मान्छेले त्यो ठुलो हो गृहमन्त्री, यहाँभन्दा पहिलाका गृहमन्त्री कतिचोटि जेल गएका छन्, खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, रमेश के अरे रवि लामिछाने, रबाट नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरे हुन्छ। बालवाला गृहमन्त्रीहरूले हतकडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। त्यसमा पनि काङ्ग्रेसबाट गृहमन्त्री भएकाहरूले हतकडी नलाएका को छन्? खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीदेखि बालकृष्ण खाँडदेखि अहिलेको रमेश लेखकको पालो होइन। यो कर्म चाहिँ उनीहरूले त्यहाँभित्र बसेर जसरी गरेका छन्, जताबाट हेर्दा पनि, पात्रो हेराउँदा पनि, चिनो हेराउँदा पनि, तथ्य हेर्दा पनि, प्रमाण हेर्दा पनि, उनको ग्रह दशा हेर्दा पनि तिनको ग्रह राम्रो चलिरहेको छैन। मैले होइन, यिनीहरूको रबाट नाम आउनेहरूको राम्रो ग्रह चलेको छैन।
रबाट आउने
यो कुरा त अब उनले गरेको कर्म त अब यो सबै कुरा मैले फेरि पनि भने तपाईँलाई के मात्रै अन्तिममा म तपाईँलाई के भनिदिउँ भने यो हामीले एउटा माथि माथिको प्रक्रिया मात्रै पुरा गरेको हो।
अन्तिममा तपाईँ के भन्नु?
यो माथि माथिको कुरा मात्रै हो, गहिरो आन्दोलन र मजबुत आन्दोलन त यसको ट्रेल यो त सामान्य एउटा हामीले यो कानुनी प्रक्रिया यिनीहरूले राज्य मानेनन्, प्रहरी मानेन, टेढेन, प्रहरीमा पनि पुगेन त्यो मान्छे भन्लान् होइन।
कानुनी प्रक्रिया
यिनीहरूले राज्यको संरचना बुझेकै रहन्छन्, कानुन निरूपण गर्ने सन्दर्भका प्रक्रियाहरू के हुन् बुझेका छैनन् भन्लान् भनेर मात्रै यो बुझेको कुरा चाहिँ हामीले यो बाटो प्रक्रिया चाहिँ पुरा गरिदिएको।
होइन सर, केही दिन अगाडि रोस्टमबाट गृहमन्त्रीले भन्नुभएको थियो कि हामीले दलितहरूको विषय अहिले चलेका जुन मुद्दा छ यो विषयमा गम्भीर भएर लागेको छु, गृह मन्त्रालयको प्रतिनिधित्व गरे पनि मैले जति अगाडि कसैले गरेको छैन, मलाई आक्षेप लाउने खालको कुरा बाहिर जसरी रोडमा भइरहेछ यसमा चाहिँ म एकदमै दुखी छु, म सकेको सहयोग गरिरहेको छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो गृहमन्त्री।
यसमा उहाँले एउटा तिजमा एउटा चेलीले गरेको बिलौना जस्तो म यसमा असाध्यै दुःखी छु, मर्माहित छु, यसो छु त्यसो छु भनेर उम्किने कुरा छैन। यो ओठे जवाफले पुरा हुने विषय होइन। उनले गरेको अपराधमा उनी तयार हुनुपर्छ। मैले फेरि पनि भने उनले अपराध गरेका छैनन्, यसमा मैले बोलेका कुरा गलत छन् भने म हत्कडी लाउन तयार छु, म सत्य छु भने रमेश लेखक हत्कडी लाउन तयार हुनुपर्छ। धन्यवाद।
भनेको तपाईँहरूले सडकमा आन्दोलन चर्काउँदै जानुभएको छ होइन, तर उहाँहरू थप गैर जिम्मेवार बन्दै जानुभएको देखिन्छ। यसले के सन्देश दिन्छ भने
होइन, यसलाई केही फरक पर्दैन। अब गर्ने पनि के त, फेरि के भन्ने त? यसले मलाई थुन्न मैले होइन, कमजोर उपस्थिति होइन, हामीलाई थुन्न सक्ने यिनको दम छैन, आँट छैन, क्षमता छैन त्यो होइन। अहिलेको बेलामा त्यो गर्न सक्ने यिनीहरूसँग त्यो हैसियत छैन। त्यो यिनीहरूले नैतिकता गुमाइसकेका छन्, नैतिकताको धरातलमा यिनीहरू कमजोर छन् होइन। त्यो कमजोर धरातलको कारणले गर्दा चाहिँ उनीहरू यो कुरामा चाहिँ उनीहरू चुकेका छन्। उनीहरू
तपाईँ ठकुवा गर्न सक्नुहुन्छ 100% गृहमन्त्रीले गरेकै हुन् यो कुकर्म, जसरी तपाईँले कुकर्म भनिराख्नु भएको छ।
मैले भने त, मैले फेरि पनि भने, मैले भने यो कुरामा हामीसँग तथ्य पनि छ, सत्य पनि छ, प्रमाण पनि छ, दम पनि छ।
गृहमन्त्रीसँग होइन भन्ने सत्य छ, तथ्य छ, प्रमाण छ, दम छ भने लडौँ त फिल्डमा।
होइन, अहिलेको सरकारले स्थानीय तह अन्तर्गत, प्रदेश तह अन्तर्गत प्रहरी निकायलाई राखेको छ। गृह मन्त्रालय सम्हालेका गृहमन्त्रीलाई माथि चाहिँ केन्द्रमै आरोप आइपर्ने कारण छ र त स्थानीय तहमा केही केही प्रहरीले पनि त गरे हुन्छ।
होइन, अहिलेको होइन छैन। अहिले अब यो महानगरको पुलिसले गरे हुन्थ्यो भने बालेन शाहलाई गएर भन्नुहुन्थ्यो। काठमाडौँ महानगर पुलिसले गएर समात्या भए, तरकारी समात्या जस्तो यिनीहरूलाई पनि समात्या भए चाहिँ बालेन शाहलाई गएर भन्नु पर्थ्यो। अहिलेको संरचनामा सशस्त्र प्रहरी र नेपाल प्रहरी अहिलेको गृह मन्त्रालयको मातहतमा छ, त्यसको प्रमुख गृहमन्त्री हुन्छ।
तपाईँले काङ्ग्रेस पार्टी कार्यालयमा पनि ध्यान आकर्षण पत्र बुझाउनु भयो होइन, तर काङ्ग्रेस नै थप काङ्ग्रेसकै तपाईँहरूको दलितकै नेताहरू चाहिँ बिहान मात्रै एउटा इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन, जनता जान्न चाहन्छन् कार्यक्रममा मेन विश्वकर्मा जुन नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँले चाहिँ गृहमन्त्री यसमा संलग्न छैनन् भनेर प्रश्नोक्ति दिइराख्नु भएको छ क्या। हेर्नु त, तपाईँहरूका नेताहरू नै, तपाईँहरूले पठाएका नेताहरू नै तपाईँहरूको पक्षमा छैनन्, तपाईँहरूको उपस्थिति पनि कमजोर देखिँदै जान्छ, थप यो आन्दोलन सुस्ताएको जस्तो देखियो कि झन्।
होइन, यसलाई बाटो अनुसार गाडीको गियर बदल्ने हो। अब कसले के बोल्यो भन्ने कुरा त्यो उहाँहरूसँग सोध्नुहोस्, उहाँहरूको पनि जिब्रो छ, उहाँहरूले होइन।
अनि तपाईँहरू गृहमन्त्रीलाई कारबाही हुनुपर्छ भनिरहँदा चाहिँ तपाईँहरूको आफ्ना नेतालाई कारबाही गर्नु पर्दैन?
यसलाई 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 यसलाई
नेपाल सरकारको गृहमन्त्रीले जातीय विभेद गरेको कुरा सार्वजनिक भइरहेको छ, तर उहाँहरू चाहिँ उल्टै बचाउन लागिराख्नु भएको छ। अनि तपाईँहरूले पहिला आफ्नालाई भन्ने कि गृहमन्त्रीलाई मात्रै भन्ने?
होइन, यस्तो छ, कसले बचाउँछ कसले समाउँछ भन्ने कुरा त्यो एकातर्फ भयो। अपराधमा संलग्न भएका मान्छेलाई अपराधीलाई बचाउन सकिन्छ? अपराध बचाएर बच्ने कुरा हो कि होइन? ढाकेर ढाकिने कुरा हो कि होइन? न्याय निरूपणको कुरा चाहिँ बचाएर बच्ने कुरा हुन्छ होइन?
तपाईँहरूको दलित आयोग बोल्दैन, तपाईँहरूका दलित दलका सांसदहरू बोल्दैनन्।
ठिक छ, अब बोल्दैछ अहिले, अब सँगसँगै त अब यसलाई टुङ्गाउँ, अब यसलाई सकाउँदै गर्दा के भनौँ भन्दाखेरि अब यहाँबाट हामी दलित आयोग जाँदैछौँ, दलित आयोगले बोल्छ। मैले फेरि पनि भने, बोल्ने एउटाले हो, बोल्ने एउटाले। यो देशमा प्रधानमन्त्री एक्लै छन्, सत्य एक्लै छ। हामी पनि एकजनाले दलितका कुरा बोलेका छौँ। तपाईँहरू सबैले बोल्नु भएको छ, यो सबैले बोल्नु भएको छ। फेरि कसैले, मैले फेरि पनि भने, यो प्रक्रियागत ढङ्गबाट बोल्ने कुरा यो आजको भोलि नै मान्छे जम्मा गरेर लडिहाल्ने विषय चाहिँ होइन। हामी कुनै सशस्त्र समूह होइनौँ जो बन्दुक लिएर चाहिँ शक्ति प्रदर्शन गरेर बन्दुक लिएर चाहिँ यहाँको राज्यसँग प्रयोग
तर अस्ति तपाईँहरूले के भन्नुभयो भने हामी 7 दिनभित्र गृहमन्त्रीले राजीनामा दिएनन् अथवा नेपाल सरकारलाई बर्खास्त गरेन भने हामी थप निर्णायक आन्दोलन गर्छौँ भन्नु।
होइन। यति दिनभित्र मैले फेरि पनि भने ठिक छ, निर्णायक आन्दोलन हुन्छ। अब यसलाई तिथिमिति यतिमै किन ऊ भएन भन्दा पनि निर्णायक यसलाई यति मात्रै के बुझौँ भने यो वारपार हुन्छ। धन्यवाद, Thank you.
हस्, धन्यवाद।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।